नेपालको राजधानी काठमाडौँसँग पूर्वका सबै जिल्ला जोड्ने सबैभन्दा सजिलो बाटो हो बीपी राजमार्ग। बीपी राजमार्ग भन्ने बित्तिकै लामो परिचय दिनुपर्छ जस्तो लाग्दैन। मुख्य कुरा त यो बाटोले बर्दिवासदेखि धुलीखेलसम्म जोड्दछ। यो बाटोको लम्बाइ करिब 160 किलोमिटर रहेको छ।
यसरी रोसी खोलै खोला खोलै खोला काठमाडौँ पुगिन्छ है। मुख्य बाटो ऊ माथि बन्दैछ।
आज हामी हो यही बाटोको जानकारीमूलक कुराकानी गर्दै यात्रा गर्न लागिरहेका छौँ। आउनुहोस् आज तपाईँ हामीसँगै बीपी राजमार्गको यात्रा गरौँ।
सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका अन्तर्गत पर्ने खुरकोट। यो एकदमै व्यस्त चोक रहेको छ। चारतिर बाटो छुट्छ अथवा जोडिन्छ। यहाँबाट चाहिँ आज हामी बीपी राजमार्ग हुँदै काठमाडौँतर्फ लाग्दैछौँ। बीपी राजमार्ग चाहिँ भलबारीले एकदम सखा पारेर कहिले खुल्ने कहिले बन्द हुने अवस्थामा छ। आज पनि फिक्स चाहिँ छैन, बन्द पनि खुल्ला पनि केही भन्न सकिएको छैन। पारिपट्टि चरीकोट हुँदै जाने गाडीहरू पनि गइरहेका हुन्छन्, त्यताबाट हो अहिलेका लागि चाहिँ सजिलो। तर यो बाटोको जानकारीमूलक कुराकानी गर्न भनेर हामी चाहिँ बीपी राजमार्ग हुँदै नै अगाडि बढ्दैछौँ। खुरकोटबाट लाग्यो अगाडि। अब के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हेर्दै जाउँ, बुझ्दै जाउँ। यो बाटोले एकदमै धेरै दुःख दिएको छ, धेरैको ज्यान लगेको छ। यस्तो छ यो। यतापट्टि फेरि राम्रो छ। अब खुरकोटदेखि पछाडिका कुरा गर्ने हो भने पनि बर्दिवाससम्म नै यो बीपी राजमार्ग एकदमै राम्रो, खौला खौली कतै छैनन् भन्दा पनि हुन्छ। तर अब यहाँ अगाडि यो खुरकोटबाट मूलकोट, मूलकोटबाट नेपाल थोकसम्म चाहिँ ठिक ठिकै अवस्थामा छ। त्यहाँदेखि उता चाहिँ सबै एकदमै धेरै खतम भएको छ। 12-13 किलोमिटर बाटो चाहिँ एकदमै रोसी खोलाले बितण्डै मच्चाएर धेरै बिजोग पल्टेको अवस्था छ। बन्ने काम भइरहेछ, बर्खा लागिसक्यो, बनाउन पनि त्यति सजिलो छैन। के कस्तो हुँदैछ त आज जानकारी अब हेर्दै हेर्दै यो बाटो हेर्दै एकदम राम्रो बाटो हो क्या। नेपालकै एउटा सुन्दर घुम्ती भएको बाटो मध्येको एक बाटो अहिले सबैभन्दा अप्ठ्यारो मध्येको एकमा पुगेको छ। यसको जानकारीमूलक कुराकानी गर्न हेर्न अब लागिरहेछौँ। भिडियो साथी रहनु होला। आज अलिक मोटो भ्लग खालको हुँदैछ यो बाटोको भिडियो चाहिँ। अब यहाँ अगाडि सुनकोशी मरिन डाइभर्सन, यहाँबाट पानी उता लाने भन्ने मैले बुझेको थिएँ नेपालीमा भन्नुपर्दा चाहिँ। यहाँ के हुँदैछ, अब घाइराबारा गरिएको छ गर्न चाहिँ अगाडि के हुँदैछ भन्ने कुरो चाहिँ धेरै चाहिँ थाहा छैन। त्यो जे होस् काम चाहिँ केही न केही चाहिँ भइरहेको थियो। अहिले चाहिँ के छ, ठप्प छ कि क्या हो, खासै चालचुल छैन। यहाँ चाइनिज अक्षरहरू छन् गेटमा होइन, तर सुनसान छ। धेरै काम भएको जस्तो लाग्छ। यता पारिपट्टि यस्तो यो काम भइरहेको थियो, त्यो पारिपट्टि ओह्रालो बाटो मन्थली हुँदै अगाडि बढ्छ, दोलखा चरीकोट हुँदै धुलीखेल निक्लिने बाटो हो त्यो। तर यो बाटोमा चाहिँ के हुन्छ भन्ने कुरो अब अगाडि हेर्दै जाने निर्णय गरियो। यतापट्टि एकदमै रमाइलो बाटो हो क्या, खास भन्नुपर्ने अलिक साँगुरो साँगुरो एकदम राइड गर्न होइन, यसरी हिँड्न चाहिँ साह्रो रमाइलो बाटो हो। तर अहिले चाहिँ बिजोग बाटो हो भन्नुपर्छ यसलाई। यो बाटोको धेरै पहिला भलबाडी आउने बित्तिकै होइन, बाटो बन्द हुने बित्तिकै मैले धेरै जानकारीमूलक कुराकानी गर्दै यो बाटोको भिडियो पनि बनाएको थिएँ। तपाईँहरूले धेरै मन पराइदिनु भयो। अनि अहिले काठमाडौँ जाँदा पनि यसलाई किन छुट्याउनु त भनेर हेर्दै हेर्दै अगाडि हामी जाने निर्णय चाहिँ गरियो कि। तर कहाँसम्म पुगिन्छ, गाडीहरू अलिअलि चल्दैछ। यतापट्टि हेर्नु न कस्तो बबाल बाटो छ। अब यसलाई के भन्नु, यस्तो राम्रो बाटो छ नि यहाँनिर। अब अगाडि पनि दामी बाटो थियो, तर भलबारीले सखा पारिदिइहाल्यो होइन। यतापट्टि यस्तो दामी बाटो छ नि, सर एकदम निकै भिडभाड हुन्थ्यो। यहाँ खाली खाली जस्तै छ, एक दुईवटा गाडीहरू मात्रै कुदिरहन् भनेपछि यो बाटोको मलाई अझै भर छैन। पानी नपर्दा चाहिँ जान सकिन्छ होला, पानी चाहिँ पऱ्यो भने गयो फेरि फरक्कै फर्किए हुन्छ यो बाटोमा। यतापट्टि राम्रो बाटो छ है। यहाँ दुईवटा नदीको सङ्गम स्थल रहेको छ। आहा, कति राम्रो ठाउँ छ हेर्नु त यतापट्टि सर पारामा।
यतापट्टि अब यो रातमाटा भन्ने ठाउँमा आइपुग्यो। यतापट्टि डाँडै छ क्या, रातै पुरै भएको, माटो रातो छ। सेल्फी खिच्ने, रमाइलो गर्ने, फोटा खिच्ने ठाउँ रहेको छ, भएको छ यो। गाडीबाट ओर्लिएर यताउता हेर्दा रमाइलो देखिने ठाउँ। झन्डै झन्डै मुस्ताङ जस्तो देखिन्छ यो हिउँदको बेलामा चाहिँ। अहिले चाहिँ अलिअलि हरियाली भएको छ, अलिक पर अझै त्यस्तो चाहिँ छ, पर चाहिँ छ। मुस्ताङकै फिल दिन दिन खोज्छ, दिइहाल्ने चाहिँ होइन। यस्तो छ। गाडीहरू कुदिराख्ने, सुमो गइरहेछ, काठमाडौँ लेखेको छ, काठमाडौँ नै हिँडेको हो कि त। एक दुईवटा गाडी चाहिँ भेटिँदैछन्, तर के हुन्छ भन्ने कुरो चाहिँ खासै धेरै जानकारी छैन। यता अगाडि रातो रातो डाँडो देखिरहेछ है, के हुन्छ त अगाडि। अब यहाँ यो सुन्दर डाँडा हेर्दै हेर्दै अगाडि बढ्नु पर्ला। सुइक्क उताबाट गाडी आइदिन्छ भन्ने डर जित्नलाई होइन। यस्तो छ, के भनौँ त अब यहाँनिर। ए रातमाटा सुरु हो नि त अब। कति राम्रो छ क्या यतातिर बाटो, परतिर बगाएर पो सखा पारेको छ त। यता त बबाल छ नि त बाटो त। सर अलिकति साँगुरो जस्तो चाहिँ हो। साना साना गाडी कुद्न त आपत हुँदैन, ठुल्ठुला गाडी कुद्दा चाहिँ केही न केही चाहिँ गाह्रै हुन्छ। यतापट्टि डाँडामा चटपटे खाजा पानीपुरी पसलहरू देख्न सकिन्छ। यो डाँडाबाट ओह्रालो लाग्ने बेला भयो अब चाहिँ। चुइक्क पारामा फोटो खिच्दै हुनुहुन्छ यतापट्टि। यतापट्टि स्टेसन यस्तो छ। त्यो गाडीले त्यसलाई जित्यो। अब हामी चाहिँ बिस्तारै जाउँ कि क्या हो। पारिपट्टिको बाटो पनि पिच भएको रहेछ नि अहिले त। आम्मामा दामी छ त त्यो बाटो पो, हिँड्ने खालको बाटो पो रहेछ त त्यो त। कति राम्रो बाटो छ त सरर पारामा होइन। आहा, ओह्राली लाग्यो है रातमाटाबाटै। रुख बिरुवाहरू हरियाली भइसकेका छन्, जमिन चाहिँ रातै छ, यो मरुभूमि जस्तो खालको के। सरर ओह्रालो लाग्यो। यो त बाहिरको गाडी पो रहेछ, बिहार भनेको बिहार इन्डियाको गाडी होइन यो। आहा, पारिपट्टिको बाटो पो दामी बनाएको रहेछ त। कहाँदेखि कहाँसम्म जान सकिन्छ त त्यो बाटोमा। सरर यसै गरी अगाडि बढ्दैछौँ है। अब सेतीदेवीको मन्दिर पुग्न लाग्यो। सेतीदेवी दर्शन गरेर हेर्दै हेर्दै हामी अगाडि बढ्ने हो। यतापट्टि राम्रो बाटो छ, हेर्नु न, खाली खाली छ, कस्तो मजाको बाटो छ। सरर अगाडि बढ्छौँ। सेतीदेवी नजिकै अब पुग्न लागिहाल्यो। उपर अलिअलि देखिन थाल्यो। अब चाहिँ सेतीदेवी मन्दिरको क्षेत्र प्रवेश गरिसकेको छौँ हामी। यतापट्टि ऐनाहरू पनि एकदमै धेरै परदेखि अझै अगाडिसम्म रहेका छन्। मन्दिर ठ्याक्कै ठ्याक्कै मन्दिर भएको ठाउँमा आइपुग्यो। यहाँ मन्दिर लो परमेश्वर भनेर अगाडि बढ्नु पर्ला। आहा, यता परैसम्म अगाडिसम्म ऐना देख्न पाइन्छ। क्या बबाल गाडी रहेछ हौ यो, बाहिरकै रहेछ, बिहार लेखेको छ होइन। बबाल गाडी रहेछ। इभी हो कि डिजेल हो कि पेट्रोल हो कि कमेन्ट गर्नु है। दामी गाडी छ, मलाई त फुत्तै जितेर गयो सुइक्क पाराले। हाइट क्या खतरा कुदिरहेछ, चुइक्क गइगयो नि। अब मुलकोट आइपुग्यो है। यहाँबाट मुलकोट हेर्न चाहिँ पाइन्छ, हेरौँ है त एकपल्ट। आखै, यहाँबाट मुलकोट हेर्दा यस्तो देखिन्छ मुलकोट। धान रोपेर कतै हरियाली छ, कतै मकै पन्साएर धान रोप्न तयार हुँदो रहेछ। मुलकोट यहाँ बसिराख्दा चाहिँ गर्मी हुन्छ। त्यो गाडी यहाँ तल कहाँ पुगिसक्यो, पर पुगिसक्यो। आहै, मुलकोट पुग्यो है। अब मुलकोट निकै ठुलो भइसकेको छ बजार, बस्दै गरेको बन्दै गरेको बजार। मुलकोट बजार हेर्दै हेर्दै निकै गर्मी छ, घाम नलागे पनि मुलकोटमा। धेरै बेर अलमल नगरी अब यहाँबाट 16 किलोमिटर मात्रै छ नेपालथोक। नेपालथोकदेखि चाहिँ अगाडि कास्टिङ सुरु हुन्छ क्या, फिल्म कास्टिङ जे भन्यो भने खतरनाक हुन्छ। यो रुखका फेदामा बस्नुहुन्छ शीतल हुने रहेछ, तर बस्नुभन्दा पनि जाने नै निर्णय गरियो है हजुर अहिलेलाई। आहा, मुलकोट छोडियो है। अब नेपालथोक हुँदै अगाडि बिजोक बाटो त आउन बाँकी नै छ।
मूलकोटबाट अगाडि बढिसकेको अवस्था छ अहिले चाहिँ। यतापट्टि बाटो हेर्नु है, खाली खाली पैदल यात्रीहरू पो हुनुहुन्छ त। यसरी अगाडि बढिँदैछ, हरियाली राम्रै छ यतापट्टि। अब नेपालथोक पुगेर अगाडि बुझ्दै हेर्दै अगाडि बढौँला। गाडी थोरै मात्रामा चाहिँ चल्दैछन् र के हुन्छ भन्ने केही थाहा छैन। अगाडि पानी छिट्याउन पनि खोजिरहेछ। अब भने हामी नेपालथोक आइसकेका छौँ। यहाँसम्म चाहिँ बाटो एकदमै सहजै थियो। खुर्कुटदेखि उता त झन् राम्रो बाटो छँदैछ। अब यहाँबाट अगाडि सुरु हो बाटो, भत्केर सखाप भएको चाहिँ यहाँबाट सुरु हो। बन्दैछ, बनाउने काम भइरहेछ होइन। भलबाडी आइरहेछ, कहिले कहिले बन्द भइरहेछ, खुलिरहेछ, यस्तै छ। अब यहाँबाट चाहिँ के हुन्छ भन्ने कुरा अगाडि गएपछि मात्रै थाहा हुन्छ। यहाँबाट यो खोलो तर पारिपट्टिबाट पनि जान्छन् गाडीहरू चाहिँ। यो कताबाट गयो? यो अगाडि नै गयो, किन गइरहेछ? यता बन्द हुँदा यहाँबाट पारी गएर यहाँ पुल बनाएको छ अरे, त्यहाँबाट पनि जान्छन् गाडीहरू। र अब हामी चाहिँ अगाडि भत्केतर्फ लाग्दैछौँ, त्यहाँको जानकारी लिनु दिनु छ आज। अब भने नेपाल थोकबाट अगाडि लाग्यो है हामी। यतापट्टि के हुँदैछ? माथि पुलमा केटाकेटी त थुप्रै छन् त, देखिन्छ देखिन्न र के रमित हेर्दैछन् कि क्या बाटो बनाएको, भलै आएको हो कि के हो यो? औ टिप्पर दाजु, हामीलाई के हुन्छ त यहाँ जान पाइएला? यताबाट जाने रह नि त, अघि जानु पर्थ्यो, मैले गल्ती गरेँ भन्न पनि नमिल्ने होइन, हतार गर्नु हुँदैन। आखै गियर गुडुक्क गर त सुरुमै अफरोड देख्ने बित्तिकै। बिपी राजमार्गले काठमाडौँ पुर्याउला कि नपुर्याउला त? आखै
मुख्य बाटो ऊ माथि बन्दैछ, हामी हिँड्ने यता छ, यताबाट जान पाइने रहेछ अहिले। यसरी रोसी खोलै खोला खोलै खोला काठमाडौँ पुगिन्छ है, यस्तो छ।
यहाँनिर अब यसरी पानी जम्या छ। यो पानीले चाहिँ घाँस चाहिँ मलाई केही गर्न सक्दैन आज चाहिँ, किनभने मैले गम्बुट लगाएको छु नि त होइन। यसरी बाटामा खोलो कि खोलामा बाटो भन्नु जे भने पनि हुन्छ है, बाटै बाटो खोलो छ, खोलै खोलो बाटो छ भने पनि हुन्छ। हेर सानो गाडीको बिजोग, यहाँ छेउबाट जान्छु होला हौ म त। आम्बो भन्नु रे के। यी रोसी खोलै खोला हाइवे छ है हाम्रो, रोसी खोला हाइवे अन्तर्गत हामी अगाडि बढ्दैछौँ भन्दा पनि हुन्छ यसलाई। बिपी हाइवे त माथि बन्दैछ नि त होइन, यो त रोसी खोला हाइवे हो। बिपी खोला ए बिपी राजमार्ग अर्कै हो, यो अर्कै हो भन्नु रे क्या। उहाँ माथिबाट गाडी कुद्दैछ नि त्यो, त्यता पनि गाडी गइरह नि त, के भएको त्यस्तो? यतापट्टि यस्तो छ है अहिले। अब यहाँ ठुलो पानी पऱ्यो भने यो बाटोमा पानी आउँछ होइन, यो पानीमा चाहिँ बाटामा चाहिँ गाडी कुदाउन पाइँदैन मासतिर। यो अफरोडमा चाहिँ कुद्न सक्दैन है क्या गाडी, हाइवेमा त अघि चुइँ पार्दैछ त। आहै अब यहाँ माछा पसलहरू छन् कि के छन् त? यतापट्टि माथिल्लोपट्टिका बजारका बस्तीका मानिसहरू चाहिँ ऊ भइसक्नुभयो होला, के अरे सुनसान भएर के भन्छ, फिलिङ एक्लै भइरहेको हुनुहुन्छ होला उहाँहरू। गाडी चालचुल छैन, हाइहुइँ हुन्थ्यो। यता रसखोलामा पानी छैन त अहिले, कहाँ गयो यहाँको पानी? आहै यहाँ पसलमा के छ त? फलफुल खाउँ कि नखाउँ, गर्मी छ, शीतलमा गएर खाउँला एकैचोटि। आँप रहेछ, माछा रहेछ नि, धमिला पानीमा के माछा हुन्थ्यो? माथितिर डोजरले माछा सबै मारेर सकिहाल्छ नि होइन। यहाँ चाहिँ आँप मात्रै रहेछ। यो अस्ति एकपल्ट विस्थापित भइसकेको थियो, फेरि फर्केछन् यहाँका साउजीहरू। है त्यस्तो बाटोले काठमाडौँ पुर्याउला त आज मलाई अर्थात् हामीलाई। आहै टिप्पर पनि गइरहेछ, सुमोहरू पनि गइरहेछ। यस्तो छ यतापट्टि। यहाँबाट माथिल्लोपट्टि जाने बाटो रहेछ। बस पनि आइरहेछ त अगाडि, जान्छ कि क्या हो? यो टिप्परले त लास्टै धुलो खुवाउने भयो अब होइन। तर धुलो चाहिँ माथिल्लोपट्टि यस्तो गइरहेछ, माथि बिपी हाइवेमा पुग्ने भयो। हामी रोसी हाइवेमा छौँ। यहाँ के हुँदैछ हौ? आहै यो टिप्परले चाहिँ के बोकेछ? एम्बुलेन्स खोलामा बिग्रेछ कि के हो? धोको रहेछ। सप्तकोशी त खाँदबारी उता काठमाडौँबाट हिँडेको रहेछ त, खाँदबारी चाहिँ कुन बाटो जान्छ त? यसलाई पछ्याउँदै घर जाउँ भन्नु रे के। ओए म त डराएँ त, बस एकछिन है म जान्छु भन्नु रे के। आहै स्कुटी अड्कियो, बस अड्किँदैन अब। आहै यतापट्टि हेर्नु न, मास्तिरका पसलहरू तलतिर सरिसकेछन्। यहाँ मास्तिर कुनामा सधैँ पसल हुन्थ्यो, यी पसल यता आइसकेछन् भन्नुपर्छ। अब बाटै बाटो यस्तो छ, अगाडि के के बन्दैछ हेर्दै हेर्दै अब अगाडि बढ्नुभन्दा अगाडि के छ र हामीसँग उपाय होइन। यो टिप्परले चाहिँ मलाई साइड दियो हुन्थ्यो भनेको, कहाँ छेउमा गएको त टिप्पर चाहिँ, त्यहाँ रोक्ने रहेछ पानी भए ठाउँमा। साइड लाइट पनि छैन तर देखिँदैन के हो त्यसको। ए धुलो त बर्खा भन्नु छ, धुलै धुलो छ त हौ। यो अर्कै खालको एम्बुलेन्स आयो त। खोलामा पानी बढ्या छ। आहै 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 आहै, आज त खुट्टा झार्न पनि मिल्छ तर मैले झार्नु परेको छैन अहिलेसम्म। रोसी हाइवे यस्तो छ है हजुर। यो टिप्पर त झन् छेउमा जाँदैछ त, कहाँ हिँडेको अरे? ओ के छ पोखाइरह त। आहै ओहो ओहो ओहो, यस्तरी त नि कसरी बाँच्नु त। आम्मामामामा, सबैलाई हतार छ छन चाहिँ, मलाई मात्र होइन। एम्बुलेन्सलाई चाहिँ जान दिनुपर्ने, एम्बुलेन्स अगाडि बसेर बिस्तारो हिँडेको छ है क्या। अब कस्तो खतरा साइड दिएको एम्बुलेन्सले त। आम्बो, बाटो चाहिँ भलबाडी नआउनु भन्छ, बबाल बनाएको रहेछ क्या बाटो चाहिँ। तर भलबाडीले एकै तालमा यो त उडाइदिइहाल्छ नि। ठुलो पानी नपरेर हो कि आइ नपुग्ने हो। एम्बुलेन्स मात्रै कुदिरहनु त, मैले त धेरैवटा एम्बुलेन्स भेटिसकेँ त यहाँ त। के भइरह आज? यसले पनि धुलो उडाइरहेछ, यसलाई पनि जित्नु परिगयो। ओफ मारे है, आमामामा उडाएँ त हौ मैले त मोटर बाइक त। पानी पऱ्यो भने चाहिँ सबै बिजोग हुन्छ है यो। त्यहाँ त्यस्तो कटेज हालेर बसेका हुन् कि क्या हो मान्छेहरू। यतापट्टि यहाँ के हुँदैछ, यहाँ के ठाउँ आइयो भन्ने पनि केही थाहा छैन, किनभने न बोर्ड छ न घर छन्, ऊ माथि छन् घर। ए त्यो रोसी खोला, ए रोसी गाउँपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ भनेको ठाउँमा आइएछ। ए अब चाहिँ सिन्धुली जिल्ला छाडेर काभ्रे पलाञ्चोक जिल्ला, काभ्रे जिल्ला होइन प्रवेश गरिएछ। यहाँबाट चाहिँ होइन, त्यहाँ ठाडा खोलाले कटाएको होला, अब यहाँ चाहिँ केले कटायो त। पारिपट्टि पनि बाटो बनाउने काम भइरहेछ, बसहरू कुदिरहेछन्। के हो यस्तो यो? गडाङ गुडुङ छ है बाटो चाहिँ। यस्तो बाटोमा यात्रा गर्न चाहिँ घाम लाग्नुन्जेल धुलो उड्ने हो। घाम लाग्न छाडेपछि अनि यस्तो भलबाडी आउँछ नि यहाँनिर। पुरानो बाटो यहाँ मासतिर देखायो है। हो, पुरानो बाटो भए ठाउँमा पुगिने र है। त्यो बाटो त नि के भन्नु हो बाटोलाई, कुछ नै धमिलो धमिलो एकदम बाकुलो बाकुलो पानी आएको छ रोसी खोलामा। यही भलबाडी हेर्दै अगाडि बढ्नु त होला होइन। बिजोक छ है बिजोक। यहाँ यस्तो बबाल बाटो थियो, आम्मामामा सलुल्ल चिप्लो न चिप्लो त्यो परको जस्तै खुर्कोबाट अगाडि लाग्दा कस्तो थियो त्यस्तै बाटो थियो। अहिले यस्तो छ, यस्तो बाटोमा हिँड्नु पऱ्यो। यो एउटा पुल चाहिँ बचेको पुल हो नि, तर यहाँबाट पारी जाने चाहिँ कहाँ पुग्छ थाहा छैन है। त्यो पुल म तरेकै छैन, भित्ता भित्तै जानु पऱ्यो नालीभन्दा। पुरानो बाटो यहाँ अलिकति हिँड्न पाइयो, पुरानो सम्झना। हाइएसहरू कुदिरहन्, बोलेरोहरू कुदिरहन्, दगुरिरहन्। यहाँको पुल सकिन आँटेको रहेछ बनाएर, सकिन भनेको त निक्लिन भन्ने हुनु पऱ्यो। बनिसकेको रहेछ यहाँको पुल, लगभग लगभग पुरपार गर्न बाँकी रहेछ। अब यहाँ परतिर पनि पुरानै बाटोमा हिँड्न पाइन्छ अलिकति। यो पुल चाहिँ कहाँ जाने रहेछ हौ? ए पुल त कहीँ जाँदैन, पुल तरेर चाहिँ कहाँ जाने रहेछ त? कोसी पारी भनौँ भने पनि कोसी छैन यतापट्टि। यतापट्टि पुल जे होस् यो अबर पर भने जान मिल्ने बनाएको रहेछ। यसले पानी बोकेर आयो, कहाँ लाने हुन्? लगभग यो चाहिँ सञ्चालनमा ल्याउन लागेको रहेछ है। यो एउटा खुसीको कुरा। अब यहाँ पुरानो बाटोमा आइयो एकछिन। अब पुरानो बाटो सकिएर नयाँ बाटो सुरु भयो, गड्याङगुडुङ अब यहाँ हुन्छ होइन। रोसी खोला धमिलो धमिलो चाहिँ छ।
यो चाहिँ डोजरहरूले खनेर खोतालेर पनि हुन्छ, पानी परेको छैन नि त आज। र म यो बाटोको यात्रामा छु। यतापट्टि रोसी खोलै खोला यसरी हिँडिएको छ, माथिल्लोपट्टि यहाँ रडहरू उठाइएको छ। भविष्यमा कस्तो बन्ला त बाटो भन्ने पनि अब त अड्कल लाउन पनि छोडियो गाँठे। यता पारिपट्टि धान खेत थियो, सबै उडाएछ नि पहिला। यहाँ बन्दैछ बाटो यसरी, माथिल्लोपट्टि रडहरू उठाइएको छ। गडाङ गुडुङ उफ्रेर बोल्नै नसके जस्तो भइरह यहाँ। घाम पनि फेरि माथि माथिबाट कस्तो कस्तो छड्के हानेकाले गर्दा आहे यस्तो छ है। रोसी खोला उर्ले जस्तो देख्छ त अघिभन्दा। माथि आएपछि त सानो हुँदै जानु पर्ने, ठुलो हुँदै जान्छ है क्या रोसी खोला। के होला त यसपाला, बगरै बगर बनाइदियो गाँठे खोला उर्लेर कत्रो आउँदो रहेछ त जिन्दगानीमा। पानी कति पर्यो होला त है। यस्तो छ है यतापट्टि। पारिपट्टि पनि राम्रो गाउँ रहेछ। यतापट्टि यहाँ गाडीहरू कुद्दै थियो, फेरि सुनसान भयो त, एक्लै भयो त। अगाडि एउटा हाइएस कि के छ, यतापट्टि ढलान हुँदै रहे, आरसिसी भन्छ होइन। यस्तो छ रोसी खोला करिडोर भन्दै अगाडि बढ्नुपर्ने पो अवस्था आयो त। साह्रो मजाको बाटो थियो, कहिले बन्छ होला त त्यस्तो बाटो। गाह्रो छ है गाह्रो। यतापट्टि आखै धन्न इबीहरू कुद्दैछन् हौ यस्तो बाटोमा। सबै रड हालेर होइन, अहिले चाहिँ खतरा के भन्छ त्यसलाई, मिसिनरी वाल हालेर यस्तो बबाल बाटो बनाइँदै रह नि अहिले चाहिँ। यो बाटो चाहिँ खत्रै होला जस्तो छ है। अब पारिपट्टि के का लागि खतरा बाटो खने जस्तो देखिँदैछ। ऊ पर माछा मार्दै हुनुहुन्छ एकजना दाजैले। यो धमिलो पानीमा के माछा होला र। पुरानो बाटाका पोलहरू ऊ त्यहाँ देखियो। यो सेतो फुलेको के रहेछ हौ? यो इबीलाई जित्नु पर्थ्यो होला के अरे, हाइएस कि के अरे, इबी त होइन रहेछ त, हाइएस पो रहेछ त। यस्तै हो बाटो, बाटो न घाटो दगुर सल्लाटो भने जस्तै भयो त। यस्तो पाराले कहाँ पुगेला त, है त्यसलाई जित्नु पर्ने हो। हाइएस बिस्तारै आउनुहोस् ल। यतापट्टि माछा मार्नुभएको के मार्दै हुनुहुन्छ यता? उहाँ बाटो खन्ने काम हुँदै रहेछ। यता के हुँदैछ त नयाँ तथा नौलो? कस्तो हेर्नु त यहाँ खोलामा यस्तो खतरनाक तरिकाले बाटो बनाइँदैछ यहीँ। तर मान्छे कोही देख्दिनँ त म आज, के भइरह।